गणपतये नमः। सनातन धर्म टिभी नेपाल युट्युब च्यानललाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा भोलि पर्न गइराखेको मंगल चतुर्थीको व्रतको दिनमा हामीहरूले के के कर्महरू गर्नुपर्दछ, के के कर्महरू भुलेर पनि गर्न हुँदैन, अनि हामीहरूले मंगलबारको व्रत कतिवटा बस्नु पर्दछ, मंगल चतुर्थीको व्रत हामीहरूले लियौँ भनेदेखि कतिवटा व्रत बसेर हामीहरूले समापन गर्नु पर्दछ, अनि सामान्य पूजा विधिहरू कस्ता कस्ता रहेका छन्, अनि हजुरहरू परदेशमा हुनुहुन्छ, अत्यन्त टाढा हुनुहुन्छ र मंगलबारको मंगल चतुर्थीको व्रत बस्दै पनि आइराख्नु भएको छ भनेदेखि कस्तो विधि कस्तो नियमलाई अपनाएर हामीहरूले व्रत बस्नु पर्दछ, अनि नयाँ व्रत बस्न चाहनेवाला व्रतालुहरूले कुन दिनबाट कस्तो विधिलाई अपनाएर व्रतको सुरु गर्नु पर्दछ भनेर पनि मलाई प्रश्न गर्नुभएको छ। यो प्रश्नलाई पनि मैले आज यस भिडियोमा समेटेको छु। र त्यसै गरिकन हामीहरूले व्रत बस्दाखेरिमा व्रतको बीचमा कहिले जुठो पर्छ, कहिले सुकेरो पर्छ, कहिले रजस्वला हुँदाखेरिमा हामीहरूले त्यस दिन कस्तो प्रकारबाट व्रत बस्नु पर्छ कि पर्दैन, यदि व्रत बस्यौँ भनेदेखि त्यो व्रतलाई हामीहरूले गन्न मिल्छ कि मिल्दैन, यी सम्पूर्ण प्रश्नहरूलाई समेटेर आज मैले भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम म अब हजुरहरूलाई तिथि र मितिका बारेमा जानकारी गराउँदछु। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 20 गते मंगलबारको दिनमा, अंग्रेजी मिति अनुसार सन् 2024 नोभेम्बर 5 तारिकको दिनमा यो मंगल चतुर्थीको व्रत पर्न गएको छ। अब हामीहरूले यो मंगल चतुर्थीको व्रत किन लिने, व्रत किन बस्ने त भनेर भन्दाखेरिमा जसको घरमा श्रीमान र श्रीमतीको सदैव झैझगडा भइराख्दछ त्यस्ता व्यक्तिहरूले विशेष गरेर यो व्रतलाई लिनु पर्दछ। जसको घरमा पारिवारिक मनमुटाव भइराख्दछ अनि यस्तो प्रकारबाट जसका सन्तानहरूले भनेको पनि मान्दैनन् अथवा छोराछोरीहरू कुमार्गमा लागेका छन्, जसलाई रोग व्याधिले छोइराखेको छ र जसको काममा धेरै विघ्न बाधाहरू आइपर्दछ, त्यस्ता व्यक्तिहरूले विशेष गरेर यो मंगल चतुर्थीको व्रत, विशेष गरेर यो मंगलबारको दिनमा गणेश भगवानको आराधना गर्दाखेरिमा परिवारमा सुख, शान्ति, समृद्धि र सन्तानहरूको पनि उत्तरोत्तर प्रगति हुँदै जानेछ भनेर गणेश पुराणमा पनि वर्णन गरिएको छ। अब हामीहरूले यस दिनका दिनमा बिहानदेखि बेलुकासम्म के के कर्महरू गर्नुपर्दछ त, यो कुराको बारेमा अब हजुरहरूलाई जानकारी गराउँदैछु। अब यस दिनका दिनमा हामीहरूले बिहानदेखि बेलुकासम्म के के कर्महरू गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सर्वप्रथम हामीहरूले सूर्योदय हुनुभन्दा अगाडि नै उठ्नु पर्दछ। उठिसके पश्चात हामीहरूले नबोलिकन स्नान गर्नुपर्दछ। यदि हाम्रो घर नजिकै कुनै तीर्थ रहेको छ, यदि हाम्रो घर नजिकै कुनै नदी तलाउहरू रहेको छ भनेदेखि त्यो पवित्र नदी तलाउहरूमा गएर स्नान गर्नुपर्दछ। यदि नदी तलाउहरू छैनन् भनेदेखि घरमै भए तापनि हामीहरूले नबोलिकन त्यही गङ्गा आदि गरिएका पवित्र नदीहरूको स्मरण गर्दै हामीहरूले सर्वप्रथम त स्नान गर्नुपर्दछ। स्नान गरिसके पश्चात हामीहरूले शुद्ध पवित्र वस्त्रलाई धारण गर्नुपर्दछ। वस्त्र धारण गर्दाखेरिमा हामीहरूले कहिल्यै पनि बिटुलो वस्त्र धारण गर्न हुँदैन। वस्त्रलाई हामीहरूले सदैव पूजा गर्दाखेरिमा विशेष गरेर मंगलबारको पूजामा हामीहरूले रातो वस्त्रहरू धारण गर्नुपर्दछ। यदि विवाहित महिला हुनुहुन्छ भनेदेखि आफ्नो जति पनि श्रृङ्गारहरू छन् ती सबै श्रृङ्गारहरू गरेर मात्रै पूजा गर्न बस्नु पर्दछ। यदि पुरुष हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि शुद्ध पवित्र वस्त्रलाई धारण गर्नुपर्दछ। हजुरहरूले सर्वप्रथम जनैलाई फेर्नु पर्दछ, नूतन यज्ञोपवीत धारण गर्नुपर्दछ। यदि सम्भव छ गाईहरू हजुरको घर वरिपरि छन् भनेदेखि हजुरले सर्वप्रथम पञ्चगव्यको तयारी गर्नुपर्दछ। पञ्चगव्यमा के के पर्दछन् त भनेर भन्दाखेरिमा सर्वप्रथम गौत, गोबर, दुध, दही, घिउ।
यी पाँचवटा कुराहरूलाई एकै ठाउँमा राखेर हजुरहरूले आफ्नो गायत्री मन्त्र जपेर त्यसलाई 10 पटक फुकेर त्यो पञ्चगव्यलाई हजुर आफूले पनि पान गर्ने, आफ्ना सम्पूर्ण परिवारमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई पान गराउनु पर्दछ। यदि पञ्चगव्य प्राप्ति गर्न सकिएन, पाउन सकिएन भनेदेखि हामीहरूले तुलसीको जल अथवा गङ्गा जललाई थोरै सेचन गरेर भए पनि हामीहरूले पूजा कोठामा प्रवेश गर्नुपर्दछ, पूजामा बस्नु पर्दछ। सर्वप्रथम अब हामीहरूले पूजाको दिनमा हामीहरूले पहिलो नम्बरमा गुरु मन्त्रको जप गर्नुपर्दछ। व्रतबन्ध भएको छ भनेदेखि हजुरहरूले गायत्री मन्त्रको जप गर्ने। यदि माता दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले दीक्षा लिनुभएको छ भनेदेखि दीक्षाको जप गर्ने, अनन्तको जप गरेर मात्रै पूजालाई सुरु गर्नुपर्दछ। दोस्रो नम्बरमा हजुरहरूले घरको नित्य पूजालाई सम्पन्न गर्नुपर्दछ। घरमा जतिसुकै ठुलो पूजा भए तापनि हामीहरू कहिलेकाहीँ मन्दिर जान्छौँ, मन्दिर जानुभन्दा अगाडि पनि हामीहरूले घरको नित्य पूजालाई सम्पन्न नगरिकन कहिल्यै पनि कुनै पनि माङ्गलिक कर्म गर्न हुँदैन। सबैभन्दा पहिला घरको देवी देवतालाई हामीहरूले मान्नु पर्दछ। अब तेस्रो नम्बरमा हामीहरूले अब के के गर्ने त भनेर भन्दाखेरिमा सर्वप्रथम कर्मपात्रको तयारी गर्ने, अर्घको तयारी गर्ने, दियो कलश गणेशको तयारी गर्ने। अब चढाउने सामग्रीहरू पनि अब के के चाहिन्छ म यसै भिडियोमा हजुरहरूलाई बताउने नै छु। सर्वप्रथम हजुरहरूले एक भाग पूजा सामग्री अगाडि तयारी गर्ने, पञ्चपात्र आचमनीमा जल तयारी गर्ने, कुशको कर्मपात्र तयारी गर्ने। सर्वप्रथम हजुरले आचमन गर्नुपर्दछ। 3 पटक ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर हजुरहरूले 3 पटक प्राशन गर्ने, 3 पटक जलपान गर्ने अनि 1 पटक हातलाई धुनु पर्दछ। दोस्रो नम्बरमा हजुरले आफ्नो कर्मपात्रको पूजा गर्ने, ओम कर्मपात्राय नमः भनेर त्यसलाई यो साइली अम्ला र बुढी अम्लाले चलाइदिने, त्यहाँको जलले आफ्नो शरीरमा आफ्नो वरिपरि सबैतिर जललाई सेचन गर्नुपर्दछ। यदि हजुरको घरमा पवित्र कुशको औँठी छ भनेदेखि कुशको औँठीलाई पनि धारण गर्नु पर्दछ। अब तेस्रो नम्बरमा हजुरले गोदान गर्ने। अब गोदान गर्दाखेरिमा यदि हजुरका घर वरिपरि नजिकै कोही गुरु पुरोहित हुनुहुन्छ भनेदेखि हजुरहरूले विशेष गरेर यो मङ्गल चतुर्थीको व्रत गर्नुभन्दा अगाडि निमन्त्रणा गर्ने, गुरुले आएर सबै विधि विधानपूर्वक हजुरको व्रतलाई, हजुरको पूजालाई सम्पन्न गरिदिनुहुनेछ। यदि गुरु आउन सक्नु भएन अथवा हामी गुरु बस्नुभएको ठाउँबाट अत्यन्त टाढा छौँ भनेदेखि हजुरहरूले त्यो गोदानमा पूजा गर्ने अनि जौ तिल कुश जल लिएर छोइराख्ने, म फलानु गोत्रमा उत्पन्न भएको व्यक्ति, आफ्नो न्वारनको नाम भन्ने, मैले जानी नजानिकन आज मङ्गल चतुर्थीको व्रतको पूजा गर्दैछु, मेरो यो पाञ्च भौतिक स्थूल शरीर शुद्ध होस् पवित्र होस् भनेर आफूले मनमा नै कल्पना गर्नुपर्दछ। अनि पछि हामीहरूले त्यही गोदानमा भएका द्रव्यहरू कुनै गुरु पुरोहित ब्राह्मणको हातमा राखिदिन पनि सक्नेछौँ। अब तेस्रो नम्बरमा हामीहरूले अर्घ्यको पूजा गर्ने, ओम अर्घाय नमः, ओम अर्घपात्राय नमः भनेर अर्घको पूजा गर्नुपर्दछ। त्यो अर्घको जल सूर्य भगवानलाई चढाउने, ओम सूर्य नारायणाय नमः भनेर। अब हामीहरूले ओम दीप नारायणाय नमः भनेर दियोको स्थापना गर्नुपर्दछ। दियो बाल्ने अगाडि नै अनि हामीहरूले चन्दन फुल अक्षता जौ तिल सबै कुराहरूले ओम दीप नारायणाय नमः भनेर दियोको पूजा गर्नुपर्दछ। अब हामीहरूले कलशको पूजा गर्ने, ओम कलश वरुणाय नमः भनेर चन्दन फुल अक्षता जौ तिल जे जति हजुरले तयारी गर्नुभएको छ ती सबै कुराहरू अर्पण गरेर कलशको पनि पूजा गर्ने। अब हजुरहरूले दियो कलश गणेश यो पृथक रूपमा छुट्टै स्थापना गर्नुपर्दछ अनि जहाँ हजुरहरूले महागणेश भनेर एउटा छुट्टै स्थापना गरेर पूजा गर्नुपर्दछ। अब दियो र कलशको बीचमा हजुरहरूले गणेश भगवानको स्थापना गर्ने, ओम गम गणपताय नमः भनेर हजुरहरूले गणेश भगवानलाई चन्दन फुल अक्षता जौ तिल लाभाहरू सबै कुराहरूले अर्पण गरेर पूजा गर्न सक्नुहुनेछ। अब तत्पश्चात गइकन हजुरहरूले धूपबत्ती नैवेद्य भेटी सबै कुराहरूलाई सम्पन्न गरिसकेपछि अब हजुरहरूले बीचमा एउटा धानमाथि चामल राख्ने, चामलमाथि कलश राख्ने, कलशमाथिबाट त्यसलाई जलले भरि पारिदिने अनि आँपचा पिपलका पातहरू राखिदिने, पूजा गरिदिने, त्यहाँ माथिबाट एउटा थाली राखेर यदि सकिन्छ भनेदेखि अष्टदल बनाउने, स्वस्तिक बनाउने, त्यहाँ माथिबाट हामीले गणेश भगवानको विग्रह अथवा मूर्तिलाई राख्नु पर्दछ। यदि विग्रह मूर्ति हजुरहरूसित छैन भनेदेखि हजुरहरूले तस्बिर राख्ने गणेश भगवानको। यदि हामीहरूसित तस्बिर पनि छैन भनेदेखि एउटा सुपारी राख्ने, सुपारी पनि छैन भनेदेखि हामीहरूले एउटा फल राख्ने, फल पनि छैन भनेदेखि एउटा पैसा राखेर त्यसलाई गणेश भगवानको प्रतीकको रूपमा हामीहरूले पूजा अर्चना गर्न सक्दछौँ। हामीहरूले भगवानको कस्तो प्रकारबाट पूजा गर्नु पर्दछ त भनेर भन्दाखेरिमा शास्त्रमा षोडशोपचारद्वारा भगवानको पूजा गर्नु पर्दछ। जुनसुकै देवी देवतालाई पनि हामीहरूले 16वटा सामग्रीहरू अर्पण गरेर पूजा अर्चना गर्नु पर्दछ। हामीले जुन वस्तुहरू हामीहरूले चढाउँदैछौँ त्यो वस्तु चढाउँदाखेरिमा ओम गम गणपतये नमः भनेर चढाउनु पर्दछ। सर्वप्रथम गणेश भगवानको ध्यान गर्ने। यदि हजुरहरूलाई वैदिक मन्त्र आउँछ अथवा लौकिक मन्त्र आउँछ भनेदेखि हजुरहरूले त्यो मन्त्रहरू पढ्दै गणेश भगवानको ध्यान गर्ने। यदि केही पनि आउँदैन भनेदेखि मनमा नै मनमा गणेश भगवानको ध्यान गरेर त्यो जौतिल फुल लाभा गणेश भगवानलाई चढाउन सक्नुहुनेछ। ओम ध्यानम समर्पयामि गम गणपतये नमः। यदि केही मन्त्र आउँदैन भनेदेखि यही गम गणपतये नमः भनेर पनि हजुरहरूले आफूसित भएका सामग्रीहरू अर्पण गर्न सक्नुहुनेछ। पहिलो नम्बरमा भगवानलाई आवाहन गर्ने। अब 16वटा वस्तुहरू के के हुन् त्यो कुराहरू हजुरहरूलाई जानकारी गराउँदैछु। पहिलो नम्बरमा आवाहन गर्ने, दुईटा हात देखाएर प्रभु मैले यहाँ हजुरलाई स्थापना गरेको छु, हजुर यहाँ आएर निवास गरिदिनुहोस् भनेर ओम आवाहनम समर्पयामि गम गणपतये नमः भनेर पहिलो नम्बरमा आवाहन गर्ने। दोस्रो नम्बरमा कुशको टुक्रा अर्पण गरिदिने, आसनम समर्पयामि ओम गम गणपतये नमः भनेर। तेस्रो नम्बरमा पाउ धुने जल ओम पाद्यम समर्पयामि गम गणपतये नमः भनेर चढाइदिने। चारौं नम्बरमा अर्घ्यको जल लिने, अर्घ्य जलम समर्पयामि ओम गम गणपतये नमः भनेर अर्पण गरिदिने। पाँचौं नम्बरमा एक आचमनी जल लिने, कपुर मिसाएको जल लिने, ओम आचमनीयम जलम समर्पयामि गम गणपतये नमः भनेर अर्पण गरिदिने। छैटौं नम्बरमा पञ्चामृत स्नानम, पञ्चामृतले स्नान गराइदिने। पृथक पृथक बनाउनु भएको छ, पहिला दुधले स्नान गराउने, फेरि जलले स्नान गराउने, दहीले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि महले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि सक्खरले स्नान गराउने, अनि फेरि हजुरहरूले जलले स्नान गराउन सक्नुहुनेछ। यदि पृथक पृथक तयारी गर्नुभएको छैन भनेदेखि हजुरहरूले पञ्चामृतले स्नान गराइदिने, फेरि शुद्ध जलले स्नान गराइदिने। अब हजुरहरूले सातौं नम्बरमा गणेश भगवानलाई रातो वस्त्रहरू चढाइदिने। आठौं नम्बरमा यज्ञोपवीत भनेको जनै चढाइदिने, ओम यज्ञोपवीतम समर्पयामि गम गणपतये नमः भनेर। अब चन्दन चढाउने, राता रक्त चन्दनहरू छन् भनेदेखि चढाइदिने, चन्दनम समर्पयामि गम गणपतये नमः, अक्षतान समर्पयामि गम गणपतये नमः भनेर चढाइदिने। अब हजुरहरूले पुष्पम पुष्पमालाम भनेको दशौं नम्बरमा फुलहरू चढाउने, फुलका मालाहरू चढाउने, फुल चढाउँदाखेरिमा राता फुलहरू चढाउने, अनि दुबोहरू चढाउने, समी पत्रहरू चढाउने। दशौं नम्बरमा यी कुराहरू चढाउन सक्नुहुनेछ। पुष्पम पुष्पमालाम समर्पयामि गम गणपतये नमः भनेर। अब धूप बत्ती बालिदिने। धूप बत्ती बालिसके पश्चात हजुरहरूले यसो हात पखालेर नैवेद्य अर्पण गरिदिने 13औं नम्बरमा। अब नैवेद्य अर्पण गर्दाखेरिमा हजुरहरूले पक्वान नैवेद्य बनाउनु भएको छ भनेदेखि पकाएका नैवेद्य चढाउने, अनि फलादि नैवेद्यहरू फलफुलहरू चढाइदिने, पान मसलाहरू ल्याउनु भएको छ भनेदेखि पान मसलाहरू चढाइदिने, अनि नैवेद्यम ते आचमनीयम जलम समर्पयामि गम गणपतये नमः। भगवानलाई नैवेद्य चढाइसके पश्चात हामीहरूले मुख चुठाइदिनुपर्छ, थोरै जल चढाउने। अनि द्रव्य दक्षिणा भनेको 14औं नम्बरमा हजुरहरूले दक्षिणा भेटीहरू भगवानलाई चढाइदिने। अब कम्तीमा पनि 21 रुपियाँ चढाउनु पर्दछ। भगवानलाई 21वटा हजुरहरूसित कोइन पैसाहरू छ, डबल पैसाहरू छ भने डबल पैसा चढाइदिने, यदि छैन भनेदेखि 21 रुपियाँ भए पनि हजुरहरूले भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। अब 15औं नम्बरमा हजुरहरूले आरार्तिक्यम भनेको 21 सुते बत्तीद्वारा गणेश भगवानको आरती गर्नुपर्दछ।
मैले हजुरहरूलाई कुन देवतालाई कति सुते बत्ती बाल्नु पर्दछ, हामीहरूले दैनिक पूजा कोठामा भगवानको पूजा गर्दाखेरिमा कता फर्काएर बत्ती बाल्ने, देव कार्य गर्दाखेरिमा दियोलाई कता फर्काउने, पितृ कार्य गर्दाखेरिमा दियोलाई कता फर्काउनु पर्दछ, अनि हामीहरूले त्यो दियोको बीच खाल्टोमा बत्ती राखेर बत्ती बाल्नु हुन्छ कि हुँदैन, यी सम्पूर्ण कुराहरूलाई समेटेर भिडियो बनाएको छु। मेरो युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न पनि सक्नुहुनेछ। अब आरती गरिसके पश्चात हजुरहरूले 3 पटक गणेश भगवानलाई जलले प्रदक्षिणा गराउने अनि 16औं नम्बरमा हजुरहरूले मन्त्र पुष्पाञ्जली भनेको वैदिक मन्त्र अथवा लौकिक मन्त्र अथवा जुन मन्त्र आउँछ त्यो मन्त्रहरू पढेर हजुरहरूले मन्त्र पुष्पाञ्जली पनि गर्न सक्नुहुनेछ। यदि केही पनि आएन भनेदेखि आफ्ना परिवारहरूलाई सबैजनालाई बोलाएर आरती र पुष्पाञ्जलीको समयमा सहभागी गराएर सबैजना सम्मिलित भएर आरती र पुष्पाञ्जली हजुरहरूले पक्कै पनि गर्न सक्नुहुनेछ। अन्तिममा गएर हजुरहरूले नमस्कार गर्नुभयो भनेदेखि यो गणेश भगवानको षोडशोपचारद्वारा गरिने पूजा विधिको बारेमा मैले हजुरहरूलाई जानकारी गराएँ। अब हामीहरूले मङ्गल चतुर्थीको व्रतको पूजा गर्दाखेरिमा यी पाँचवटा कुराहरू छन्। ती पाँचवटा कुरा हजुरहरूले जसरी भए पनि तयारी गर्नुपर्दछ। के के कुराहरू हुन् त भनेर भन्दाखेरिमा पहिलो नम्बरमा रहेको छ तिलको लड्डु। तिलको लड्डु बिना हामीहरूले गणेश भगवानको पूजा गर्यौँ भनेदेखि त्यो पूजा कहिल्यै पनि पूर्ण हुँदैन। त्यसै भएर सकेसम्म हजुरहरूले तिलको लड्डु तयारी गर्नुपर्दछ। अब दोस्रो नम्बरमा दुबो, दुबाका मुन्टाहरू हजुरहरूले गणेश भगवानलाई चढाउनु पर्दछ। समीपत्र भनेको समीका पातहरू पनि गणेश भगवानलाई अर्पण गर्नुपर्दछ। यसको प्रसङ्ग गणेश पुराणमा विस्तृत रूपमा वर्णन गरिएको छ। समीपत्र गणेश भगवानलाई अत्यन्त प्रिय पत्र रहेको छ, खोजेर भए पनि हजुरहरूले अर्पण गर्नुपर्दछ। अनि चारौं नम्बरमा सिन्दुर हजुरहरू सबैजनाले गणेश भगवानलाई अर्पण गर्नुपर्दछ। अनि रातो फुलहरू हजुरहरूले गणेश भगवानलाई अर्पण गर्नुपर्दछ। अब कतिका दरले चढाउने त भनेर भन्दाखेरिमा सकेसम्म हजुरहरूले 21वटाको दरले गणेश भगवानलाई लड्डु चढाउँदाखेरिमा पनि, समीका पातहरू चढाउँदाखेरिमा पनि, दुबो चढाउँदाखेरिमा पनि, रातो फुल चढाउँदाखेरिमा पनि हजुरहरूले 21वटाको दरले गणेश भगवानलाई अर्पण गर्नुभयो भनेदेखि अत्यन्त राम्रो हुनेछ। अब गणेश भगवानलाई हामीहरूले झुकिएर पनि के के कुन कुन वस्तुहरू चढाउनु हुँदैन त भनेर भन्दाखेरिमा गणेश भगवानलाई सबै कुराहरू चढ्छ, तर तुलसीको पात गणेश भगवानलाई चढाउनु हुँदैन। तुलसीको पत्र चाहिँ हामीहरूले नचढाउने, अरू सबै कुराहरू हामीहरूले गणेश भगवानलाई चढाउन सक्दछौँ। अब यस दिनका दिनमा हामीहरूले के के कर्महरू गर्न हुँदैन त भनेर भन्दाखेरिमा झुटो बोल्नु हुँदैन, अरूलाई चित्त दुख्ने वचन बोल्नु हुँदैन, तामसिक भोजन गर्नु हुँदैन, मनमा अरूको कुहलो चिताउनु हुँदैन। यी कुराहरू हामीहरूले गर्न हुँदैन। दिउँसो व्रतको दिनमा सुत्न पनि हुँदैन। हामीहरूले यति कुराहरू गरेनौँ भनेदेखि गणेश भगवानको कृपा हामीहरूमाथि सदैव वर्षनेछ। हाम्रो परिवारमा झै झगडा भइरहेको छ भनेदेखि परिवारमा श्रीमान श्रीमतीको पनि सौहार्दपूर्ण वातावरण घरमा रहनेछ। हाम्रा सन्तानहरू पनि सतमार्गी हुनेछन्। अब हामीहरूले यो मङ्गल चतुर्थीको व्रत, मङ्गलबारको व्रत कतिवटा बस्ने त भनेर भन्दाखेरिमा यदि हजुरहरूले व्रतको सुरुको दिनमा हजुरहरूले सङ्कल्प लिनुभएको छ भनेदेखि म 21वटा व्रत बस्छु भनेर सङ्कल्प लिनुभएको छ भनेदेखि 21वटा व्रत बस्नु पर्दछ। मङ्गलबारको व्रत पनि 21वटा बस्ने, मङ्गल चतुर्थीको व्रत पनि हजुरहरूले गनेर वर्षमा 3-4वटा पर्दछन्। त्यही हिसाबले हजुरहरूले 21वटा व्रत बस्छु भनेर सङ्कल्प गर्नुभएको छ भनेदेखि 21वटा व्रत बस्नु अत्यन्त राम्रो, अत्यन्त उपयुक्त हुनेछ। अब परदेशमा हुनुहुन्छ भनेदेखि हजुरहरूले सात्विक भोजन गरेर मात्रै, अब हजुरहरू परदेशमा हुनुहुन्छ, यहाँ त्यहाँ सबै हजुरहरूले पूजा गर्नको लागि कुनै पनि सामग्रीहरू तयारी हुँदैनन् भनेदेखि हजुरहरूले स्नान गरेर शुद्ध पवित्र वस्त्रहरूलाई धारण गरेर गणेश भगवानको तस्बिर छ भनेदेखि त्यही तस्बिरमा चन्दन, फुल, अक्षता, धूपबत्ती जे जस्तो जे हजुरहरूसँग सामग्री छ त्यही वस्तुहरू अब गणेश भगवानलाई अर्पण गरेर हजुरहरूले त्यस दिनका दिनमा फलाहारलाई मात्रै ग्रहण गरेर हजुरहरूले व्रत बस्न सक्नुहुनेछ।
अब व्रतको बीचमा 21वटा व्रत बस्छु भनेर संकल्प गर्नुभएको छ, व्रतको बीचमा जुठो पर्यो, सुत्केरो पर्यो अथवा रजस्वला हुनुभयो भनेदेखि के गर्ने त भनेर पनि प्रश्न गर्नुभएको छ। यदि व्रतको बीचमा हजुरहरूको जुठो पर्यो, सुत्केरो पर्यो, रजस्वला हुनुभयो भनेदेखि हजुरहरूले त्यस दिनका दिनमा ठाडो व्रत बस्नु पर्दछ, स्नान गर्नुपर्दछ, शुद्ध वस्त्र धारण गर्नुपर्दछ। अनि व्रतको दिनमा हजुरहरूले जस्तो प्रकारबाट बस्नुहुन्थ्यो, एउटा पूजा नगर्ने, पूजा कोठामा नजाने, अघि पछि हजुरहरूले फलाहार गर्नुहुन्थ्यो, फलाहार मात्रै खाएर हजुरहरूले ठाडो व्रत बस्न सक्नुहुनेछ। तर यो व्रतको गणना भने चाहिँ हजुरहरूको 21वटा व्रतमा हुँदैन। यो व्रतलाई चाहिँ हजुरहरूले नगन्दा नै उपयुक्त हुनेछ। अब विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 20 गते मंगलबारको दिनमा मंगल चतुर्थीको पावन दिन रहेको छ। यस दिनका दिनमा नयाँ व्रतालुहरूले सुरु गर्न हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्नुभएको छ। कार्तिक 20 गतेको समयमा शुक्र अस्त पनि परेको छैन, बृहस्पति अस्त पनि परेको छैन। नयाँ व्रत बस्न चाहने व्रतालुहरूले उहाँहरू चाहे मंगलबारको व्रत बस्ने व्रतालु हुनुहुन्छ अथवा मंगल चौथीको व्रत बस्ने व्रतालु हुनुहुन्छ भनेदेखि उहाँहरू दुवै भक्तहरूले यो व्रत बस्नको लागि ठिक उपयुक्त समय रहेको छ। हजुरहरूले संकल्प गरेर म 21वटा व्रत बस्छु भनेर हजुरहरूले विधिवत रूपमा गुरु पुरोहितलाई बोलाएर विधिवत रूपमा संकल्प गरेर गणेश भगवानको पूजा अर्चना गरेर हजुरहरूले यो व्रतलाई भोलिबाट नै सुरु गर्न सक्नुहुनेछ। मैले आज यस भिडियोमा हजुरहरूलाई मंगल चतुर्थीको व्रतको दिनमा के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्न हुँदैन, भगवानको पूजा कस्तो प्रकारबाट गर्नुपर्दछ, भगवानलाई के के वस्तुहरू चढाउनुहुन्छ, के के वस्तुहरू चढाउनु हुँदैन, यी सम्पूर्ण कुराहरूको जानकारी गराएँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै, यदि अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। भिडियोमा केही कुराहरू बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।